2011 सालमा रसियन सरकारले सञ्चालनमा ल्याएको अस्पताल 2026 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेपछि कान्ति बाल अस्पताल नाम रहन गयो। 2026 सालमा स्थापना भएको यो अस्पतालमा राजादेखि राणा खानदानका छोराछोरीहरू उपचार गराउन जाने एकमात्र थलो कान्ति बाल अस्पताल, जुन अहिले जीर्ण अवस्थामा छ। 370 शैय्या बेड भएको यो अस्पताल अहिले 307 शैय्या बेड मात्र छन्। यहाँ 1000 नर्स हुनुपर्ने ठाउँमा अहिले 200को हाराहारीमा मात्र नर्सहरू छन्। 10 जना चिकित्सक शैक्षिक बिदामा छन् भने 4 जना चिकित्सकले राजीनामा दिइसकेका छन्। इमर्जेन्सी सेवा त्यस्तै लथालिङ्ग छ, फोहोर व्यवस्थापन हुन सकेको छैन। न यहाँ इमर्जेन्सीमा भिडियो एक्सरे सेवा छ, युएसजी छ, न अन्य सेवाहरू नै। ती सेवा लिन इमर्जेन्सीमा आएका बिरामीहरू शिक्षण अस्पताल जान बाध्य छन्। देशको एकमात्र केन्द्रीय बाल चिकित्सा अस्पताल, जहाँ देशकै कुल जनसङ्ख्याको 41% बालबालिका, 14 वर्षभन्दा मुनिका बालबालिका उपचार गराउने एकमात्र अस्पताल, जहाँ दैनिक जसो 1100को सङ्ख्यामा बिरामीहरू आउने गर्छन्, जसको 40% इमर्जेन्सीमा भने 60% ओपिडी सेवा लिनका लागि कान्ति बाल अस्पताल आउने गर्छन्। कसको जाला त? किन नेपाल सरकार मौन? स्वास्थ्य मन्त्रालय किन मौन छ? कसले हेरिदिने यो बालकान्तिको व्यथिति? कसले सुनिदिने यो बालकान्तिको समस्या? यस्तै लथालिङ्ग छ यो बालकान्ति अस्पताल।